के फाइनली हामी चाहिँ यहाँ अमरेश्वर महादेव हरिहर गुफा काउँ डाँडामा आइपुग्यौँ। यहाँ अगाडि अमरेश्वर महादेवको मन्दिर छ र हरिहर गुफा पनि रहेको छ भने यो डाँडाबाट प्रत्यक्ष प्रसारण तपाईँलाई गर्दैछु। यो सराङकोट डाँडा यहाँबाट देखिन्छ। सराङकोटको टावरलाई हेर्नुहोस्, टावर भने त्यसको मुनि यो हरिचोक यामदी सडक खण्ड निर्माण खण्ड र दीप हाउसिङ दीप र सेरोफेरो पोखरा भ्याली रहेको छ। अगाडि देख्न सक्नुहुन्छ आज मौसम हल्का क्लाउडली छ, क्लाउडली रहेको छ भने ल हेर्नुहोस् है, पोखरा भ्यालीमै अलि पर हेर्नुहोस् पानी, ठुलो पानी परिरहेको छ भने यता चाहिँ पानी परेको छैन, क्लाउडली छ आजको मौसम है। आज भनेपछि यहाँबाट काउँ डाँडा पनि देखिन्छ। काउँ डाँडालाई हल्का बादलले ढाक्न लागिरहेको छ। काउँ डाँडाको सेतो टावर देख्नुभयो तपाईँहरूले। ल यो चाहिँ काउँ डाँडाको जङ्गल हो। यो तल देखिएको भलाम गाउँ हो भने अगाडि चाहिँ मणिपाल हस्पिटल रहेको छ। मणिपाल हस्पिटलभन्दा अगाडि ठुलो अपार्टमेन्ट बनेको रहेछ र अगाडि पनि अपार्टमेन्ट छ। ल हेर्नुहोस् पोखरा भ्याली है, पोखरा भ्याली ल यस्तो छ। आज मौसम चाहिँ अलिक क्लाउडली छ। आज 2080-81 साल भाद्र 10 गतेको मौसम, अहिले ठिक 8 बजेको मौसम चाहिँ क्लाउडली छ। सम्भवतः आज दिनभर यस्तै रहला र हल्का पानी पनि पर्ला भन्ने सम्भावना रहेको छ। ल यो तल अनि यो ब्रिटिस क्याम्प रहेको छ। ल यो सिधा तल ब्रिटिस क्याम्प र अगाडि पिएन क्याम्पस पनि देखिँदो रहेछ। ल त है। काउँ डाँडा भलाम भ्याली।